नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। हेल्थ अपडेटमा हामी मानवीय स्वास्थ्य र मानवीय जीवनसँग जोडिएका विभिन्न आयामहरूका बारेमा हामी कुराकानी गर्छौँ। यसमा विशेषज्ञ डाक्टरहरू, स्वास्थ्य कर्मचारीहरू, स्वास्थ्य सेवामा काम गर्ने विज्ञता प्राप्त व्यक्तिहरू र स्वास्थ्य संस्थालाई सञ्चालन गरेका सञ्चालकहरूसँग पनि हामी आवश्यकता अनुसार यो कार्यक्रममा जोडिने गर्छौँ। अहिले देशमा 2 दिन अगाडि मात्रै नेपालकै राजधानीमा रहेको किस्ट, ललितपुरमा रहेको किस्ट अस्पतालमा जुन खालको अस्पतालभित्रै गोली प्रहार र अश्रुग्यास प्रहार गर्नुपर्ने अवस्था आयो, यसले एउटा स्वास्थ्य क्षेत्रको सेक्युरिटी थ्रेट, जेनजीको मुभमेन्टपछि बनेको सरकारको आश्वासनमा नर्सहरूले गरेको आन्दोलन र अबको स्वास्थ्य सेवा कसरी सञ्चालन गरिनुपर्छ, यी समग्र विषयमा हामी कुराकानी गर्छौँ। अझ सबैभन्दा ठुलो भनेको निजी स्वास्थ्य संस्थाहरू अस्थायी रहने अथवा वार्षिक रूपमा रिन्यू गर्नुपर्ने, तर तिनै स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरूलाई दीर्घकाल रूपमा थायी गर्नुपर्ने, यस्तो एउटा असमान जस्तो अझ सुन्दा पनि अचम्म लाग्ने खालको कुराहरू अहिले स्वास्थ्य संस्थाहरूले भोगिरहेका छन्। त्यसको प्रभाव दिनानुदिन रूपमा स्वास्थ्य सेवा लिइरहने नागरिकहरूमा पनि परिरहेको छ। यसैसँग केन्द्रित रहेर आजको यो हेल्थ अपडेट कार्यक्रम हामी प्रस्तुत गर्छौँ। नेपाल मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ अशोक पालिखे, जो पोखराको पालिखे चोकमै रहेको फिस्टेल हस्पिटल एन्ड रिसर्च सेन्टरका निर्देशक पनि हुनुहुन्छ। उहाँसँग हामी यी समग्र विषयमा कुराकानी गर्छौँ, जो योभन्दा अगाडिको यो निजी अस्पतालहरूको छाता संस्थाको अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँलाई समग्र यी अस्पतालका समस्याहरूका बारेमा हामी आज कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद विष्णुजी।
मैले सबभन्दा पहिलो प्रश्न उठाउन खोजेको, तपाईँहरू निजी अस्पताल सञ्चालकहरू अस्थायी हुनुहुन्छ, वार्षिक रूपमा 2 वर्षमा अथवा 3 वर्षमा रिन्यू गरिरहनुपर्छ त्यो बेड क्षमताको आधारमा, तर तपाईँहरूले राख्ने कर्मचारीलाई दीर्घकालका रूपमा थायी गर्नुपर्नेछ। यो अवस्थाले तपाईँहरूमा कतिको समस्या ल्याउने गरेको छ?
एकदमै सबभन्दा महत्त्वपूर्ण कुरो र पहिलो क्वेसनमा पनि उठाइदिनु भयो, म त्यसको लागि विष्णुजीलाई र सिटी वान टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको नीति भनेको कुरो के छ भने हामी प्राइभेट हस्पिटलहरू स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग या कम्पनी ऐन अनुसार दर्ता गरेर मात्र सञ्चालन गर्न पाउँछौँ। त्यसले गर्दाखेरि अब दर्ता गर्न भने सरकारले गरिदिने, तर व्यवस्थापन केही पनि नगरिदिने भनेको मतलब तपाईँले भन्नुभयो जस्तै अनुसार अब कर्मचारीहरूलाई थायी बनाउनु पर्ने, तर हस्पिटल अस्थायी, वर्ष वर्ष दिनमा नवीकरण या दुई दुई अहिले तीन बढीमा 3 वर्षसम्म गरिरहेछ, त्यो पनि धेरै ठोक्कर खाएपछि बल्ल 3 वर्षको नवीकरण गरिदिन्छ। उदाहरणको लागि कुनै पनि हस्पिटल पोखराको 20-25 वर्षदेखि चलिरहेछ, उसले 3 वर्षको नवीकरण पाउनु पनि ठोक्कर खाइराख्नु पर्ने के कि छैन, क्वालिटी छैन, तिम्रो स्ट्यान्डर्ड छैन भने नवीकरणै गर्न नदियोस् न, बन्दै गरिदियोस्, केही फरक पर्दैन, अर्को केही गर्ला। नवीकरण गर्दा 20-25 वर्षदेखि चलिरहेको हस्पिटललाई पनि नवीकरण गर्नलाई यसरी दुःख दिनु चाहिँ साह्रै गलत कार्य हो। नेपाल सरकारको नियतले नै निजी क्षेत्रलाई आऊ आऊ भने खुला अर्थतन्त्र लागेर यो चाहिँ निजी क्षेत्र अगाडि आएका छन्, चाहे प्राइभेट हस्पिटल होस्, चाहे प्राइभेट स्कुल होस्, चाहे एयरलाइन्सहरू होस्, चाहे टेलिकमहरू होस्, होइन, जे जति आएछ गभर्मेन्टको नियमले आएको हो नि। तर अब नियम र नियत भनेको यस्तो सफा नहुने, दुःख दिने नियत मात्र छ। त्यसले गर्दाखेरि अब हामी 3 वर्षमा नवीकरण भएन या 1 वर्षमा नवीकरण भएन भने त्यहाँ पालिएको नर्सहरूलाई या स्टाफहरूलाई पाल्नै पर्छ भन्ने ग्यारेन्टी हाम्रो छ र? निजी हस्पिटलहरूको त छैन नि। संस्था रहन्जेल थायी हो, त्यो पनि राम्रो काम गरे खण्डमा या चाहिँ श्रम ऐन अनुसार या हस्पिटलको नियम नियमावली अनुसार राम्रो काम गरे भनेमा थायी हो। हस्पिटलै रहेन भने कसरी थायी हुन्छ र?
अब यो विषयमा जो थायी र अस्थायीको कुरा गरिरहँदा कतिपय धेरै निजी अस्पतालहरूले डाक्टर उत्पादन गर्ने कुराहरू अथवा स्वास्थ्य क्षेत्रमा काम गर्ने ह्युमन रिसोर्स उत्पादनका नर्सहरू उत्पादन गर्ने कामहरू गरिरहेछन्। जस्तो तपाईँले भनेअनुसार अहिले अधिकतम 3 वर्षको रिन्यू हुने गरेको छ, तर तपाईँहरूले सञ्चालन गर्ने कोर्स न्यूनतम 4 वर्षका हुन्छन्। अब 3 वर्षमा रिन्यू भएन भने चौथो वर्षमा पढ्दै रहेको त्यो विद्यार्थीले अथवा त्यो नर्सले भनौँ, उसको पढाइ त समस्यामा पर्ने भयो नि। यसले गर्दाखेरि चाहिँ यो स्वास्थ्य क्षेत्रमा काम गर्ने ह्युमन रिसोर्सको उत्पादनलाई नै नकारात्मक असर पर्छ। त्यो भएर यो विषयमा कसरी अगाडि बढ्ने हो भने, राज्यले कसरी नीतिलाई अगाडि बढाइदिने हो भने यो समस्या समाधान हुन सक्छ।
एउटा अहिले एकदमै जेन्युन क्वेसन तपाईँले फेरि अर्को क्वेसन गर्नुभयो विष्णुजी, त्यसको लागि धन्यवाद। नेपाल सरकारको नीति हामीलाई नर्स कति चाहिन्छ, डक्टर कति चाहिन्छ, हेल्थ असिस्टेन्ट कति चाहिन्छ या टेक्निकल म्यान पावर कति चाहिन्छ भन्ने नै एकदम प्रोजेक्सनै छैन। अब यहाँ हाम्रो डाक्टर गोविन्द केसीको कारणले गर्दाखेरि नेपालमा 73वटा नर्सिङ क्याम्पसहरू बन्द भयो। 73वटा नर्सिङ क्याम्पस भनेको 2920 जना नर्सहरूले पढ्न नपाउने भयो। 73 इन्टु 4 7 चौको 28, 4 3 12, 292 जनाले तपाईँको निःशुल्क पढ्न पाउँछ। हाम्रो फिस्टलमा पनि हामी 4 जनालाई निःशुल्क पढाउँछौँ हरेक वर्ष, अझ स्कलरसिप पनि दिन्छौँ होइन। त्यसरी गर्दाखेरि 2920 जना चाहिँ नर्सहरू पढ्न पाएन र अहिले नर्सको अभाव भइरहेछ। एकातिर हाम्रो नर्सिङ उत्पादन क्षमता कम, 2920 कम, अर्कोतिर बेलायत, जापान, अस्ट्रेलियाले वान्टेड मतलब खोलिरहेछ। उनीहरूको स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड अनुसार पैसा पनि बढी छ। पैसा बढी भएपछि हाम्रो नेपालको नर्सहरू दिदीबहिनीहरू अहिले त मेल नर्स पनि 4 वर्षदेखि उत्पादन भइरहेछ, जानु स्वाभाविकै कुरा हो क्या होइन। तर अब म्यान पावर हामी कहाँ कमी भइसक्यो। हामी कहाँ 3 वर्षसम्म एउटै staff nurse diploma proficiency certificate diploma गरेको नर्स एउटै हस्पिटलमा 3 वर्षसम्म काम गरेको पाउनै गाह्रो भइसक्यो। हुन त हामी फिस्टलमा त 19 वर्षदेखि काम गर्ने अनमी पनि छन्, 12 वर्षदेखि काम गर्ने नर्सहरू पनि छन्, तर अरू त जम्मै बाहिर गइरहेको छ क्या। अब हिजोको मात्र कुरा गर्ने भए 2 जना नर्सले हामी हङकङ जाने बाहिर जाने भनेर रिजाइन गर्यो। अब नजा भन्ने कुरो त आएन नि, उसको उहाँहरूको हङकङ जाने या बेलायत जाने या केही घरायसी कामले काम नगर्ने भन्ने कुरो त ठिकै हो। अब यो उत्पादन कम भएपछि नर्स म्यान पावर कम हुँदैछन्। यो कुरो स्वास्थ्य मन्त्रालय या शिक्षा मन्त्रालयले प्रोजेक्सनै गर्न सकेको छैन। कति नर्स चाहिन्छ, कति डक्टर चाहिन्छ। एकजनाले अनसन बसिदियो, बस बन्द गरिदिएर हुन्छ र। अब यहाँ अर्को कुरो दुःखको कुरो के भने हाम्रो नेपालमा या भैरवामा, वीरगन्जमा, जनकपुरमा, विराटनगरमा, झापामा चाहिँ नि नर्सिङ क्याम्पस, नेपालगञ्जमा नर्सिङ क्याम्पस बन्द हुने, उता सीमापारीको बोर्डरमा नर्सिङ क्याम्पस खुल्ने, अनि जम्मै त्यो नर्स पढ्नेहरू त उता गइरहेका छन्। अब यो उहाँहरूले मतलब अनसन बस्नेले चाहेको त्यही हो, नेपालमा शैक्षिक संस्था नरहोस्, नेपालमा स्वास्थ्य संस्था नरहोस्, बाहिर जाओस् भन्ने चाहना भएको त्यही अनुसार भयो। नत्र त नेपालमा चाहिँ नि करिब करिब 6000 7000 नर्स त वर्षको उत्पादन हुन्थ्यो नि। त्यसले त केही काम गरिरहेको थियो र एउटा एजुकेटेड मान्छे चाहिँ नि बाहिर गयो भने राम्रो पैसा पनि पाइरहेको थियो। रेमिटेन्सको हिसाबले पनि देशलाई फाइदा छ नि। अहिले हाम्रो इकोनोमी रेमिटेन्सले धानिरहेछ भनेकोमा अरब मलेसियाको मात्रले पनि होइन नि, अन्य ठाउँ गएकाहरूले पनि रेमिटेन्स पठाएर त राम्रो भइरहेको हो। त्यो कुरो गभर्मेन्टले सोच्न सकेन क्या। अब गभर्मेन्टमा मन्त्रालयमा बस्नुहुने सचिवज्यू, महानिर्देशकज्यूहरू, मन्त्रीज्यूहरूले यस्तो कुरोहरू किन सोच्दैनन् भन्ने कुरो के
अब यो अहिलेकोसँग मैले तपाईँको यही नर्सिङ स्टाफहरू कम भइरहेको, उत्पादनका हिसाबले पनि कम भइरहेको कारणले गर्दा अहिले यो जेनजीको मुभमेन्टपछि बनेको सरकारको बेसमा टेकेर नर्सहरूले चाहिँ आन्दोलन गर्नुभयो। निजी, विशेष गरी फर्स्ट लटमा चाहिँ निजी स्तरबाट खुलिएका टिचिङ हस्पिटलहरूमा होइन, यो बिस्तारै अरू नन टिचिङ हस्पिटलहरूमा पनि यो रोग सर्ला, यसलाई रोग भन्ने कि उहाँहरूको माग जायज थियो भन्ने हिसाबले बुझ्ने होला।
होइन, एउटा यो नर्सहरूको माग नाजायज भन्न मिल्दैन, तर एउटा कुरो के भने आन्दोलनै गर्नुपर्ने र जेनजी आएपछि गर्ने भन्ने कुरो होइन। एउटा कुरो के भने जुन जुन व्यवस्थापनले आफ्ना नर्सहरू भनेको आफ्नै फ्यामिलीको मान्छे हो के, डक्टर भनेको आफ्नै फ्यामिलीको मान्छे हो, या हेल्परै होस् आफ्नै फ्यामिलीको मान्छे हो।
त्यो आफ्नो फ्यामिलीको मान्छेको कुराहरू के के हो उहाँहरूसँग बुझेर गर्छ। जस्तो हामी अब अहिले यो पटक आएर बल्ल नर्सहरूले हामी स्वास्थ्य सेवा ऐन अन्तर्गत नर्स हो, हामी चाहिने श्रम ऐन अनुसारको नर्स होइन भनिदियो। त्यसलाई नेपाल नर्सिङ एसोसिएसनले, नेपाल नर्सिङ काउन्सिलले अब वैधता दिनलाई चाहिँ गर्नु पर्यो, नत्र त श्रम ऐन अन्तर्गत हामी दुई दुई वर्षमा बार्गेनिङ गर्छौँ। सामूहिक सौदाबाजी भन्ने श्रम ऐन अन्तर्गत छ। 2 वर्षमा गरे जस्तो हामीले 2080 साल कार्तिकको 16 गते हाम्रो स्टाफहरूसँग सामूहिक सौदाबाजी गऱ्यौँ। त्यो बेलामा वृद्धि गर्नुपर्ने रकम गऱ्यौँ। वृद्धि गर्दाखेरि तलको हेल्पर, सेक्युरिटी गार्ड लगायत नर्सहरूको सेम वृद्धि भयो। किनभने सामूहिक सौदाबाजीमा त यो पोस्टको यति, यो पोस्टको यति भन्ने चलन छैन। अहिले म चाहिँ सिटी वान टेलिभिजन हेरिरहनुभएका नर्सिङ एसोसिएसन कास्की या नेसनलका या कहाँ कहाँ हुनुहुन्छ, अब चाहिँ नि नर्सिङ ऐन अनुसार भन्ने कुरो एउटा अलग्गै चाहिँ हुनु पर्यो। त्यो भएपछि संस्थाहरूले नर्सहरूलाई चाहिँ गर्ने मतलब नर्सिङ वेलफेयरको लागि अलग्गै, अनि चाहिँ नि हेल्थ वर्कर अरूलाई चाहिँ नि श्रम ऐन अन्तर्गत चलेन हुन, हामी श्रम ऐन अन्तर्गत होइन भने ठिक छ, हामीलाई कुनै आपत्ति छैन, म्यानेजमेन्टले त्यो अनुसार जानुपर्छ। त्यसलाई डिफिनेसन पहिला थिएन, अहिले आयो। पहिला वार्ता तपाईँले जेनजीको कुरा गर्नुभयो या अरू कुरा गर्नुभयो, जेनजीको कारणले होइन कि यो पहिलेदेखि नै आइरहेको, अहिले जे गरे पनि जेनजी जेनजी भन्नेको चलन भएको हुनाले यो फेसनै भइसक्यो, जेनजी भन्ने फेसन होइन। तर चाहिँ के भने एउटा म्यानेज राम्रो गरिरहेको हस्पिटलहरू या मेडिकल कलेजहरूले वार्ता गरिरहेको छन्, बढाइरहेको छन्। अहिले हामी 25 वर्षदेखि छौँ, हामी बारम्बार हामी दुई दुई वर्षमा वार्ता गर्दै हाम्रा स्टाफहरू फ्यामिलीहरूसँग हामी राम्रो सौहार्दपूर्ण वातावरणमा गइरहेछौँ। अहिले पनि हामी सौहार्दपूर्ण वातावरणमा हाम्रा फ्यामिलीका नर्सहरू पुरा स्टाफहरू राम्रोसँग काम गरिरहनु भएको छ।
अब तपाईँले यो हामी स्वास्थ्य ऐन अन्तर्गत जान सक्छौँ नर्सहरूलाई भनिरहँदाखेरि उहाँहरूको डिमान्ड पनि के छ भन्दा स्वास्थ्य ऐन अन्तर्गत सरकारी नर्सहरूले जति पाउनु भएको छ त्यही स्केलमा पाउनुपर्छ भन्नुको अर्थ चाहिँ तपाईँले त्यहाँ सोसियल सेक्युरिटीदेखि लिएर अरू एलाउन्सहरू दिनेदेखि लिएर सबै कुरा जोड्दाखेरि पर नर्स चाहिँ 40,000 प्लस पर्ने रहेछ। निजी संस्थाहरूले यो धान्न सक्छन् त?
होइन, एउटा एकदम कुरा उठाइदिनु भयो, राम्रो कुरामा चाहिँ तपाईँको जिज्ञासा पनि ठिकै हो। एउटा कुरो के भने नेपाल सरकारले तलब आफ्नो आम्दानीले मात्र खुवाइरहेको छ त, अनुदान विदेशी अनुदान लिएर बैङ्कहरूसँग ऋण लिएर खुवाइरहेको छ। नेपाल सरकारको गलत पोलिसी के भने ठिक छ, बरु स्तर अनुसार गर्नुहोस् न, मेडिकल कलेज कुन लेभलकोलाई उसले कति बेडको छ उसले कति दिने, हस्पिटलहरू कति छ, 300 बेडको भए कति, 500 बेड भए कति, 150 बेड भए कति, 100 बेड कति, 50 बेड कति, 25 बेड कति भनेर क्वालिटी गर्नु पर्यो नि। अब एउटा कुरो के भने नेपाल सरकारले पो ऋण लिएर खुवाइरहेको छ, नेपाल सरकारले पो बैङ्क ऋण वैदेशिक ऋणले तलब खुवाइरहेछ। नेपाल सरकारले तलब खुवाउन नसकेर अब अहिले तपाईँको चाहिँ पेन्सन बन्द गरिसक्यो होइन। अब सामाजिक सुरक्षा कोषमा जाऊ भनेर पेन्सन बन्द गरिदिइसक्यो। अब प्राइभेटहरूले तलब के अरे ऋण लिएर या चाहिँ अनुदान लिएर तलब खुवाउने त होइन नि, उसले कमाउने हिसाबमा कति छ त्यो ब्रेक इभेन बरु ट्रान्सप्यारेन्सी नर्सहरूसँग बसेर एसोसिएसनसँग बसेर कुरा गरेर यति बचत भयो यसबाट यति गर्न सकिन्छ भन्ने एउटा हिसाब निकालौँ न। जस्तो हामी हाम्रो फिस्टेल हस्पिटलले हरेक वर्ष करिब करिब 1.25 करोड रुपियाँ हामी इन्कम ट्याक्स तिरिरहेछौँ। गभर्मेन्ट के गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानले करोड इन्कम ट्याक्स तिरेको छ त? उसले त अनुदान पाउँछ, वीर हस्पिटलले अनुदान पाउँछ, पाटन हस्पिटलले अनुदान पाउँछ, टियु टिचिङ हस्पिटलले अनुदान पाउँछ, तर मणिपालले इन्कम ट्याक्स तिर्नुपर्छ, गण्डकी मेडिकल कलेजले इन्कम ट्याक्स तिर्नुपर्छ, हाम्रो प्राइभेट हस्पिटल जम्मैले इन्कम ट्याक्स तिर्नुपर्छ। अब हामी 1 करोड 1.25 करोड चाहन्छौँ इन्कम ट्याक्स गएको वर्ष हामीले तिरेका छौँ होइन। अब त्यो इन्कम ट्याक्स पनि लिने भन्ने अनि फेरि सरकारी अनुदान पनि के अरे मतलब चाहिँ केही एक पैसा पनि नपाउने अनि नर्सलाई सरकारी सरह गर भनेर भन्ने हुन्छ र। त्यसले गर्दाखेरि एउटा कुरो के भने कस्ट अफ प्रडक्सन के छ त्यो हेरेर त्यसमा कति हुन्छ भन्ने कुरो गर्नु पऱ्यो। अब जस्तो मतलब चाहिँ के भने हामी शुल्क लिएको पनि मन्त्रालयलाई या प्रदेश सरकारलाई हामी जानकारी गराउनुपर्छ, हामी गरिरहेछौँ, बडापत्र भनेर टाँस्नुपर्छ, हरेक हस्पिटलले टाँसिरहेका छौँ। सरकारी स्तरमा कुनै कुनै राम्रो हस्पिटलले त त्योभन्दा बढी पनि दिन सक्ला नि होइन।
त्यही सरकारी मात्र खुवाउनुपर्छ भन्ने पनि छैन। राम्रो हस्पिटलले राम्रोसँग चलिरहेछ, राम्रो फी लिइरहेछ भने गरिरहेछ। तर चाहिँ के भने काठमाडौँका राम्रो हस्पिटलहरू या काठमाडौँका राम्रा मेडिकल कलेजहरू र पोखराका राम्रो मेडिकल कलेजहरूको एउटै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। र मेडिकल कलेजको र चाहिँ हस्पिटल प्राइभेट हस्पिटलको एउटै हुनुपर्छ छैन। त्यो मेडिकल कलेजमा टिचिङको काम हो, त्यसले गर्दाखेरि टिचर फिसबाट चाहिँ जति आम्दानी हुनसक्छ हस्पिटल नलेज चल्दै पनि फिसबाट चाहिँ कभरअप गर्नुपर्ने, सब्सिडाइज गर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अलिकति यो शुल्क निर्धारण गर्दाखेरि सरकारले हचुवाको भरमा गरिदिने होइन, अब एउटा पपुल्यारिटीको भरमा गर्ने या चाहिँ के अरे सङ्घ संस्था बलियो भयो भनेर त्यसको आधारमा गर्ने भन्ने कुरोमा हुँदैन। अफिनले त्यही भनिरहेको छ, उचित मूल्याङ्कन फिसहरू निर्धारण गर्नु पर्यो, उचित चाहिने तपाईँको चाहिने तलब निर्धारण गरियोस्, हामी दिन्छौँ। अहिले हामी पनि भनिरहेछौँ, हाम्रो सम्पूर्ण हाम्रो फ्यामिलीका चाहिने सम्पूर्ण स्टाफहरू करिब करिब 175 जना हामी छौँ। हामी के भनिरहेछौँ भने गभर्मेन्ट अफिन र चाहिने नर्सिङ एसोसिएसनले जुन वार्ता गरिरहेछ, अस्ति 9 गतिको वार्ता थियो, 9 गतिको वार्ता पुरा निर्णयमा आइसकेको छैन, 18 गति गइरहेछ। त्यो वार्तामा जे निर्णय भन्छ हामी पनि दिनुपर्ने अवस्था के, अब दिन सक्छौँ भने दिन्छौँ, दिन सक्दैनौँ भने हस्पिटल बन्द गर्नुपर्ने भन्दा बाध्यता त अरू केही पनि उपाय छैन। घरको ल्याएर घरको पैसा लिएर हस्पिटलमा खुवाउने त होइन नि,
भनेपछि जुन 18 गते अन्तिम निर्णय आउँछ नर्सहरूलाई के गर्ने भन्ने विषयको कुरा जुन छ तपाईँहरूको वार्ता भइरहँदा 18 गते आएको निर्णय तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ।
होइन। त्यो हामी हाम्रो फ्यामिलीका मेम्बरहरूसँग कुरा गरेर गर्छौँ के। गभर्मेन्टले नाजायज किसिमको सुविधाहरू दिएर प्राइभेट हस्पिटलले सम्भव छ त? प्राइभेट हस्पिटलमा त कुनै के टिचिङ इन्स्टिच्युट त होइन, त्यहाँ त आएको बिरामीलाई उपचार गर्ने हो, बिरामीलाई सन्तुष्ट पारिदिने हो होइन। त्यसमा पनि त्यो अब कतिपय बिरामी सन्तुष्ट हुन्छन्, उपचार भएपछि उपचारबाट निको हुन्छन्, सन्तुष्ट हुन्छन्, पैसा तिर्ने बेलामा रिसाउँछन्। अनि अब कुरो त्यो हो क्या। त्यसले गर्दाखेरि गभर्मेन्टले जायज कुराहरू गरिदिनु पर्यो, हस्पिटलवालाहरूको पनि कुरा सुनिदिनु पर्यो, मेडिकल कलेजवालाहरूको पनि कुरा सुनिदिनु पर्यो होइन। अब केही मतलब भयो ल तपाईँहरू मिल्नुहोस् न मिल्नुहोस् भन्ने एउटा चलन छ कि प्रशासनमा, केही भयो भने अब के हो मिल्नुहोस् न मिल्नुहोस् भनेको, सकेर मिल्ने हो कि नसकिकन पनि घोडा टेकेर मिल्ने हो,
अब यो तपाईँले यो भनिरहँदाखेरि 18 गतेको एउटा मोमेन्ट छ, अब किन अब सबैले वेट एन्ड सीमै छ।
त्यसैमा छ।
आन्दोलनमा जानुभएका नर्सहरू पनि अहिले काममा फिर्ता हुनुभएको छ, उहाँहरूले साङ्केतिक रूपमा कालोपट्टि बाँधेर एउटा खालको सेवा पनि दिने र काम पनि गर्ने गरिरहनु भएको छ अहिलेको लागि। अब सम्भवतः 5-7 दिनमा यो कुरा टुङ्गिन्छ नै है।
हजुर,
त्यो सँगसँगै गएर अहिले तपाईँहरूले जुन समस्याहरू भोगिरहनु भएको छ, तपाईँहरूले भोगेका समस्याहरू, त्यसपछि गएर त्यसमा आउने सेक्युरिटी थ्रेटका कुराहरू होइन, यो चिजलाई अहिलेको सरकार एउटा खालको पपुलारिटी सरकार छ। यस अर्थमा कि विभिन्न सोसल प्लेटफर्महरूमा पपुलर भएका व्यक्तिहरू, कुनै पनि राजनीतिक दलमा प्रष्ट रूपमा नजोडिएका व्यक्तिहरू मन्त्री बन्ने खालको ट्रेन्ड पनि भइरहेछ, अहिले त्यसरी नै आइरहेछ। यदि यो पपुलारिटी गेन गरेको सरकारले पपुलारिटीकै आधारमा मासलाई हुने गरी डिसिजन गरिदियो भने यो अफिन लगायतका संस्थाहरूको मुभमेन्ट के हुन्छ?
अब यो त हुन त केन्द्रले भन्ने कुरो हो, म चाहिँ पोखराको या गण्डकीको निवर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष भएको नाताले मात्र हो। यदि गभर्मेन्टले बोझ के अरे प्राइभेट हस्पिटलहरूले ठेक्नै नसक्ने बोझ बारीबाट चाहिँ के अरे तलब निर्धारण या यो गर ऊ गर भनिदिन्छ भने या त हस्पिटल बन्द हुन्छ या त नर्सहरू चाहिँ जब छोड्छन्, त्योभन्दा अर्को उपाय मैले देख्दिनँ। त्यसले गर्दाखेरि इन बिट्विन गरेर प्राइभेट हस्पिटलहरूको पनि राय सुनेर, मेडिकल कलेजहरूको पनि राय सुनेर के गर्ने भन्ने कुरोमा एउटा जानुपर्ने आवश्यकता हुन्छ क्या। सरकारले लादेर मात्र चाहिँ काम हुने, जस्तो अब नर्सिङ बन्द गरिदियो, 73वटा नर्सिङ बन्द गरिदियो, अब के भयो त? राष्ट्रलाई फाइदा भयो त? राष्ट्रलाई त ठुलो घाटा भयो। भनौँ न, मैले भने 292 जना नर्सहरू सिटीमा पढ्न पाउँथ्यो। हरेक वर्ष 292 जना नर्सहरू सिटीमै सरकारको लागि गरिदिने। अर्को चाहिँ नि 73वटा हस्पिटलहरूले 2920 जना नर्सहरू चाहिँ नि निकालिरहेको थियो। अब त्यो त कम म्यान पावर कम भयो नि। त्यो म्यान पावर चाहे नेपाल बसोस्, चाहे अस्ट्रेलिया जाओस्, चाहे जापान जाओस्, चाहे मतलब चाहिँ युके जाओस् या जहाँसुकै जाओस्, नेपालको लागि त एउटा दक्ष जनशक्ति गयो नि। भाँडा माझ्ने या चाहिँ घाँस उखाल्ने म्यान पावर बाहिर जानुभन्दा दक्ष म्यान पावर जानु त राम्रो कुरो हो नि।
विदेशका पनि दक्ष म्यान पावरहरू त आउँछन्, इन्जिनियरहरू होइन, डक्टरहरू, साइन्टिस्टहरू एक देशबाट अर्को देश गइरहेछन्। अमेरिकाको राम्रा डक्टरहरू त बाहिर गइरहेछन्, अस्ट्रेलियाका डक्टरहरू त बाहिर अरू देशमा गइरहेछन्, अपर्च्युनिटी जहाँ छ त्यहाँ जान्छन् भने हाम्रो जानुमा कुनै नराम्रो कुरो होइन। तर सरकारले पोलिसी अलिकति राम्रो गरिदिनु पऱ्यो कि सबभन्दा यहाँ आएर यो चाहिँ नि म्यान के अरे आफ्नो आफ्नो फ्यामिलीको मान्छेहरूलाई जुदाउने काम सरकारले गरिदियो। अब हामीले निर्णय गऱ्यौँ, निर्णय गर्दाखेरि त अफिनसँग पनि सरसल्लाह गरिदिएको भए, नर्सिङ एसोसिएसनसँग पनि सल्लाह गरिदिएको भए ठिक छ, नर्सिङ एसोसिएसनले हामीलाई बढी चाहियो भन्ला, अफिनले कम यस्तो छ भन्ला। कम्प्रोमाइज त गभर्मेन्टले त फेसिलिटेटरको भूमिका गरिदिनु पर्ने हो नि। गभर्मेन्ट चाहिँ पपुल्यारिटीमा हो नि। अहिले त मैले भन्नुभयो नि, अहिलेको सरकारले पपुल्यारिटी निर्णय गर्यो भने अब या त चाहिँ बन्द गर्नुपर्ने हुन्छ, त्यहाँभन्दा अर्को उपाय छैन।
त्यही त
सकि नसकिने भार कसरी बोझ्ने?
स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालिदियो सरकारी अनुसार तलब दिनु होला भनेर।
त्यसले सरकारी अनुसार अनुदान दियोस् न, उसले चाहिँ नि कति अनुदान दिएछ, कति पर्सेन्ट, त्यति अनुदान चाहिँ नि दियोस् नि त हस्पिटलहरूलाई, हामी खुवाइदिन्छौँ होइन। अब एउटा कुरो के भने अहिले अधिकांश हस्पिटलहरू श्रम ऐन अन्तर्गतमा चलिरहेछ। हेर्नुहोस्, यो अहिले स्वास्थ्य नर्सिङलाई स्वास्थ्य सेवा ऐन भनेको त अहिले यो आन्दोलनबाट निक्लेको कुरा मात्र हो। श्रम ऐनले जे भनेको छ, श्रम ऐनले देऊ भनेको त चाहिँ 22,391 मिनिमम रकम हो अहिले नर्सलाई देऊ भनेको श्रम ऐनले होइन। त्योभन्दा कम दिइरहेको छ भने त्यो त दिनुपर्छ। हेर्नुहोस्, नदिएकोहरूले त्यो कम देऊ भनेकोलाई हामी गर्न सकिने जस्तो श्रम ऐनले 22,391 डे वानमा नर्सलाई देऊ भनिरहेको छ होइन। अब एउटा कुरो के भने श्रम ऐनले के भनिरहेको छ भने डे वानदेखि नै चाहिँ मतलब स्टाफ राख्नुपर्छ। तर के स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6-6 महिना भोलिन्टियरमा मान्छे नर्सहरू राखिरहेको छ। किन राखेको त उसले? गभर्मेन्ट हस्पिटलले यसरी भोलिन्टियर राख्ने आफूले, अनि प्राइभेट हस्पिटललाई चाहिँ भोलिन्टियर राख्न पाइँदैन भन्ने, डे वानदेखि नै चाहिँ मतलब तलब दिनुपर्छ भने। तर हामी दिइरहेछौँ, हाम्रो फिस्टेलले डे वानदेखि नै जो नयाँ भर्ना आए पनि 22,391 रुपियाँ हामी दिइरहेछौँ।
भनेको।
अब अझ पुगे छैन भन्ने कुरो त्यो स्वाभाविक हो, मान्छेले कहिले पनि पुग्दैन। थप्न सक्ने कुरा हामी थप्छौँ भनेर भनि नै रहेका छौँ। त्यही कारण हाम्रा फ्यामिलीका सबै फ्यामिलीहरू चाहिँ नि नर्सिङ फ्यामिली र अन्य फ्यामिलीहरू मतलब उहाँहरू काम गरेर हाम्रो म्यानेजमेन्टलाई विश्वास गरेर काम गरेर रहनु भएको छ
यो अहिले जोडिएको कुरा 2 दिन अगाडि मात्रै अहिलेसम्म पनि त्यो विषय सर्ट आउट भएको छैन। काठमाडौँको किस्ट अस्पताल ललितपुरको एकदमै धेरै तोडफोड भयो, दुईवटा बिल्डिङ त लगभग पुरै क्षति भएको छ र पुलिस अथवा सेक्युरिटी फोर्सले पनि हस्पिटल परिसरभित्रै गोली हान्नुपर्ने, भनौँ न बिरामी सुतिरहेको बेडकै आसपासमा टियर ग्यास फाल्नुपर्ने समस्या आएको छ कि एउटा सुत्केरीको मृत्यु भएका कारणले। यसले गर्दा यस्ता घटनाहरू पोखरामा पनि लगभग सबै हस्पिटलहरूमा कुनै न कुनै बेला यो खालको समस्या भोगि नै रहेका छन्। यसले गर्दा स्वास्थ्य सेक्युरिटीमा तपाईँहरूले के सोचिरहनु भएको छ?
होइन। एउटा यो कुरो के भने सबभन्दा पहिले कुनै पनि डक्टरले, हुन त म डक्टर होइनौँ, तर म डक्टरसँग एकदमै एसोसिएट क्लोजली बसिरहेको हुनाले कुनै पनि हस्पिटलमा बिरामीहरू जाँदाखेरि त्यहाँको डक्टरहरूले त्यो बिरामीलाई उपचार गरेर राम्रो उपचार गरेर घर पठाउँछु भन्ने उद्देश्य हो। हेर्नुहोस्, कुनै पनि हस्पिटलले यो आएको बिरामीलाई म के अरे उसको लागि स्वर्गारोहण गरेर चाहिँ बनायो गरिदिन्छु भन्ने इन्टेन्सन राखेकै हुँदैन होइन। काम गर्दाखेरि कुनै गल्ती भएको भए त्यसलाई अब जानेन ऐन अनुसार कारबाही होस् न। अब तोडफोड गरेर फाइदा भयो त। अब उदाहरणको लागि किस तोडफोड गरेर त्यो मृत्यु भएको मिरा राई कि मिना राई भन्ने महिला जुन स्वर्गीय हुनुभयो, अब उहाँ फर्कन्छ त? त्यो त होइन नि। त्यसले गर्दाखेरि किन भयो, कसरी भयो, कुन डाक्टरले गरेको, त्यसको ललितपुर जिल्ला प्रशासनमा मुद्दा दिएर अदालतमा मुद्दा दिएर त्यसलाई छानबिन गर्नुपर्छ के। अब यो हुल हुज्जत गर्ने कारणले नै यो चाहिँ अलिकति सेक्युरिटी पनि छैन। अब भनौँ न, किस्टको तपाईँले कुरा गर्नुभयो, अब उसको कम्पेन्सेसन कसले दिने त? छैन नि, गभर्मेन्टले त दिँदैन। गभर्मेन्टले तलब मात्र दिए, यति दिए उति दिए भनेर अनि ट्याक्स लिए भन्ने, ट्याक्स मात्र हो र एउटा चाहिँ इन्कम ट्याक्स मात्र हो र तपाईँको सरसफाइ शुल्क अलग्गै छ, एकीकृत सम्पत्ति कर या घर कर अलग्गै छ होइन, विभिन्न करहरू लिइरहेको छ नि, के सुविधा दिइरहेको छ त हस्पिटल खोलेर? इभेन सामान ल्याउँदाखेरि पनि अब होइन, एउटा एमआरआई ल्यायो भने तपाईँको चाहिँ करिब करिब के अरे 5 करोड पर्छ। के अरे सिटी ल्यायो भने 192 टेस्लाको सिटी ल्यायो भने 5 करोड पर्छ। अनि चाहिँ नि तपाईँको 3 टेस्लाको चाहिँ नि एमआरआई ल्यायो भने 17 करोड पर्छ। अब त्यसमा चाहिँ नि गभर्मेन्टले छुट भनेको त्यो छुट लिने भनेको त माउन्ट एभरेस्ट चढ्ने हो। तपाईँ हामीले माउन्ट एभरेस्ट चढ्नु जति गाह्रो हुन्छ त्यस्तै हो छुट लिने भनेको, इन्कम ट्याक्सको भन्सार छुट या छुट भन्ने कुरो। त्यसले गर्दा केमा छुट सुविधा दिएछ र गभर्मेन्टले यो गर ऊ गर भन्ने सुविधा पनि दियोस् न, यो गर्नुपर्छ ऊ गर्नुपर्छ भने। अब यो तोडफोडमा केही भयो भने हामी अनुदान दिन्छौँ या हामी त्यसको यति पर्सेन्ट दिन्छौँ या भनेर भन्नु पऱ्यो। सेक्युरिटी त गरिदिनु पऱ्यो नि। 3 दिनदेखि त्यहाँ घटना भइरहेछ, सेक्युरिटी केही पनि दिएको छैन। अब अहिलेको जमाना के भयो भने तोडफोड जति गरिदियो त्यति मतलब हिरो बन्ने जमाना भइरहेछ। जसले गाली गरेर चाहिँ इन्टरभ्यू दियो, जसले गाली गरेर चाहिँ अरूलाई गर्यो। अब सेलिब्रिटीहरू नै यस्तै गाली गर्ने र यताउता तोडफोडमा अगाडि आएर फोटो देखाउने भएपछि अरूले के गर्छ ल भन्नुहोस् त।
यसमा सरकारी नीति कस्तो हुनुपर्छ?
सरकारले चाहिँ नि के भने सेक्युरिटी दिनु पर्यो। तुरुन्तै चाहिँ नि त्यहाँ किस्टकै कुरा गऱ्यौँ, त्यहाँ घटना हुनासाथ उनका त्यो मृतकका अभिभावकहरूले या आफन्तहरूले आवाज उठाउन साथ छानबिन गरेर के भएको हो भनेर छानबिन गरिदिए त राम्रो हुन्थ्यो नि, होइन? घटना पोखरामा पनि घट्छ, जम्मै ठाउँमा घटेको छ, यहाँ पनि त्यस्तै भएको छ। त्यसले मैले अघि पनि भनेँ नि, अनि प्रशासनमा कुरा गयो भने मिल्नुहोस् न मिल्नुहोस् भन्छ। के हो मिल्नुहोस् भनेको? जो गलत हो उसले छानबिन गरोस् न। हस्पिटलले गल्ती गरेको छ भने उसलाई के कारबाही गर्ने, डक्टरले गल्ती गरेको छ भने के कारबाही गर्ने, या गर्दा गर्दै चाहिँ मतलब नेचुरली डेथ हुन्छ नि। अब कतिपय त एउटा केसहरू भनेर आएको हुन्छ, त्यहाँ कम्प्लिकेसी केसहरू धेरै हुन्छ। हामीले पो पेट दुख्यो भनेर आयौँ, त्यहाँभित्र मुटु दुखेको छ कि मतलब चाहिँ तपाईँको किडनी गएको छ कि होइन, के के गयो, फोक्सो गएको छ कि के छ भन्ने कुरो त थाहा हुँदैन। हेर्दाखेरि पेट दुखेको हो, कम्प्लिकेसी भएर आएको हो कि, त्यो पनि कुराहरू गभर्मेन्टले चाहिँ फ्याक्ट भनेको टाइममै खोज दिनुपर्छ के। त्यो भयो भने यो दुर्घटना यस्तो अप्रिय घटनाहरू हुँदैन। हस्पिटलभित्र गएर गोली चलाउनु पर्ने, अश्रु ग्यास चलाउनु पर्ने यो राम्रो घटना होइन। यसको लागि के भने सरकारले प्रशासनले समयमै त्यहाँ चाहिँ अलिकति काम गरिदिएको भए राम्रो हुन्थ्यो।
यी विविध कुराहरू भयो, अहिले यहाँ नर्सका कुराहरू छन्, हस्पिटलको सेक्युरिटीका कुराहरू छन्, यिनका बावजुद पनि अहिले प्राइभेट अस्पतालहरूको अवस्था कस्तो छ?
होइन, प्राइभेट हस्पिटलहरूले हेर्नुहोस् आफ्नो चाहिने काम सर्भिस राम्रोभन्दा राम्रो होस्, सुविधा राम्रो होस् भन्ने हरेकले चाहन्छ, चाहे त्यो मेडिकल कलेज होस्, चाहे त्यो प्राइभेट हस्पिटलको जति ठुलो या सानो जस्तो सुकै होस्, हरेकले चाहन्छ। आफ्ना स्टाफ भनेको आफ्नो फ्यामिली हो के। नर्स नभइकन डक्टरले मात्र हस्पिटल चल्दैन, नर्सले मात्र हस्पिटल पनि चल्दैन, होइन? डक्टरले मेडिकेसन गरिदिन्छ, नर्सले चाहिँ ट्रिटमेन्ट गरिदिने कुरो हो, उनीहरूले सेवा शुश्रूषा गर्ने, औषधि खुवाउने त्यो काम नर्सहरूको हो। त्यसले गर्दा यो रिलेसन राम्रो बनाउनुको लागि गभर्मेन्टले पनि सोच्नुपर्ने अवस्था हुन्छ के। अनि नर्सिङ एसोसिएसन या चाहिँ नि हस्पिटल प्रशासनहरूले पनि त्यो कुरा सोच्नुपर्छ, किनभने मेरो गोरुको 12 टक्का भनेर प्रशासनले बसेर मात्र कुरा गरेर पनि हुँदैन। नर्सहरूको माग जायज छ भने तुरुन्तै सुनिदिनुपर्छ, होइन? त्यस्ता कुराहरू हुन्छ। जस्तो अहिले भनौँ न, हप्तामा जम्मा 48 घन्टाको कुरा आइरहेछ। हुन त यहाँ अहिले चाहिँ यसो कुराहरू सुन्दाखेरि कोही कोहीले उहाँ 12 घन्टा 15 घन्टा शोषण गरिरहेछ भनेछ। 12 घन्टा 15 घन्टा गरेको छ भने डबल सिफ्टको पैसा दियो होला, 12 घन्टा गरेको भए, होइन? 8 घन्टाको सिफ्ट हो, 8 सका 48 हो, 48 घन्टाभन्दा बढी काम गर्नु पर्दैन। गऱ्यो भने उसले चाहिँ के अरे ओभर टाइम पाइन्छ या एक दिन डे अफ त त्यसै पाउँछ। अब यो कसरी 12 घन्टा कसरी 15 घन्टा काम गरिरहेछ, श्रम शोषण गरेछ भनेको के भनेको मैले बुझेको छैन। हामी त 48 घन्टा दिन्छौँ, एक दिन डे अफ दिन्छौँ, 49-50 घन्टाको भयो भने 2 घन्टाको ओभर टाइम दिन्छौँ। म्यान पावर पुगेन भने ओभर टाइममा हाम्रो आफ्नै फ्यामिलीकै नर्सहरूलाई नै ल तपाईँहरूले ओभर टाइम गर्नुहोस्, ओभर टाइम नियमअनुसार तपाईँले हामी पैसा दिन्छौँ भनेर हामी गरिरहेको छौँ। तर 8 घन्टाभन्दा बढी यानि हप्तामा 48 घन्टाभन्दा बढी हामी काम लगाउँदैनौँ, त्यो श्रम ऐन अनुसारै हो।
अहिले पछिल्लो समयमा एउटा कुरा उठेको छ, यो हस्पिटलहरू खोलेपछि पैसा कमाइन्छ, किन भन्दा त्यहाँ कसैले पनि आफ्नो अभिभावकको मृत्युसँग आर्थिक बार्गेनिङ गर्दैन भन्ने खालको प्रचलन पनि छ, त्यो स्वाभाविक रूपमा पनि देखिएको छ।
हस्पिटल भनेको निजी अस्पताल भनेको पैसै कमाउनको लागि खोलिएका हुन् भन्ने छ। तपाईँ एउटा सञ्चालक पनि हुनुहुन्छ निजी अस्पतालको, तपाईँलाई के लाग्छ यो अस्पताल निजी प्राइभेट हस्पिटलहरू भनेको सेवा हो कि व्यवसाय हो?
होइन, एउटा मेन यो सेवा हो। हेर्नुहोस् है विष्णुजी, एउटा कुरो के भने डक्टरहरू, गभर्मेन्ट डक्टरहरू भए पनि या चाहिँ उहाँहरूले चाहिँ जम्मा 10 देखि 3-4 बजेसम्म काम गर्ने हो। त्योभन्दा अगाडि र त्योभन्दा पछाडि डक्टरको आफ्नो चाहिँ एक्सपर्टाइज दिएर जनतालाई सेवा गर्यो भने त्यो नराम्रो कुरो हो र। अब गण्डकी प्रदेशमा गभर्मेन्ट हस्पिटलभन्दा 3 गुणा बढी प्राइभेट हस्पिटलको बेड छ। यहाँ करिब करिब 1300 बेड मात्र गभर्मेन्ट छ टोटल गरेर, करिब करिब 3000 बेड चाहिने प्राइभेट हस्पिटलको छ गण्डकी प्रदेशमा। अब त्यो 3000 बेड गभर्मेन्ट जनताले सेवा पाएको चाहिँ नराम्रो कुरो हो त? गभर्मेन्टको 1300 बेडले मात्र चाहिँ जनताको सेवा पुग्थ्यो त, स्वास्थ्य सेवा पुग्थ्यो? गभर्मेन्टले जतिसुकै गफ दिए पनि केही फरक मतलब उपलब्धि हासिल भएको छैन। उदाहरणको लागि कोभिडमा औषधि गर्नु भनेर प्राइभेट हस्पिटललाई भन्यो, कोभिडको गरिदियो, बिरामी अब चाहिँ कोही दुर्भाग्यले स्वर्गवास भए, कोही राम्रो, कोही कतिपय निको भएर गए, त्यसको पैसा गभर्मेन्टले अहिलेसम्म प्राइभेट हस्पिटललाई, मेडिकल कलेजहरूलाई दिएको छैन। अर्को अहिले स्वास्थ्य बिमा भन्ने खुब चर्को एकदम सस्तो नारा र लोकप्रिय नारा आइरहेको छ जनतालाई, स्वास्थ्य बिमा गर्नुहोस् सरकारले पैसा तिर्छ भनेछ। अब यहाँको आँखा हस्पिटल, मणिपाल हस्पिटल, इभेन चाहिँ गण्डकी मेडिकल कलेज या अन्य हस्पिटलहरूले जसले जसले स्वास्थ्य बिमा लिएछ करोडौँ रुपियाँ अहिलेसम्म पैसा पाएको छैन। बुझ्नु भएन? गभर्मेन्टले दिएको जिम्मेवारी प्राइभेट हस्पिटलले वहन गर्नुपर्ने, पैसा नपाउने, अब डायलाइसिस गरेको पैसा नपाउने, गएर प्राइभेट हस्पिटलमा जहाँ गरे पनि डायलाइसिस सेवा निःशुल्क भनेछ, त्यसको पैसा दिँदैन, पैसा लिनलाई वर्ष 2 वर्षसम्म कुर्नुपर्छ। अहिले त कोभिडको पैसा त हामी दिन सक्दैनौँ भनिसक्यो स्वास्थ्य मन्त्रालयले, अनि के प्राइभेट हस्पिटल मात्र सफर हुने होइन? त्यसले गर्दाखेरि यस्ता कतिपय कुराहरू, नियमहरू, निर्णयहरू गर्दाखेरि व्यावहारिक कतिको छ, कतिको गभर्मेन्टको एफोर्डेबल छ छैन। मैले अघि भने नि सरकारी कर्मचारीहरूलाई पहिला पेन्सन भन्थ्यो, अहिले पेन्सन हटाइदियो होइन। अब सरकारी कर्मचारीले हिजोकोले पेन्सन पाउने, अबकोले पेन्सन नपाउने भन्दाखेरि त्यो के राम्रो कुरो भएर? अनि अर्को प्राइभेट हस्पिटलले पैसा कमाउनै हो भन्ने कुरो होइन। मैले भने नि अहिले तपाईँको 192 स्लाइसको चाहिने सिटी स्क्यान ल्याउनु पर्यो भने 5 करोड रुपियाँ चाहिन्छ होइन। एमआरआई अहिले 3 टेस्लाको ल्याउनु पर्यो भने 17 करोड रुपियाँ चाहिन्छ। अझ भन्सार त्यहाँ दिँदाखेरि 5 करोडको 6 करोड करिब पुग्छ, 17 करोडको 18-19 करोड पुग्छ। गभर्मेन्टले अनुदान दिएको छ र त्यो इन्भेस्टमेन्ट कहाँबाट आउँछ? ब्याङ्क लोन हो, ब्याङ्कको ब्याजबाट लिएको, या इन्भेस्टरले पनि कि चाहिँ ब्याङ्कमा ब्याजको लागि राख्छ कि चाहिँ मतलब उत्पादनमुखी भनेर चाहिँ यो हस्पिटलमा लगानी गरौँ भनेर लगानी, उसलाई पनि रिटर्न त चाहियो नि होइन। अहिले जस्तो भनौँ न तपाईँको 1 महिना पहिले, 1.5 महिना पहिले 1,60,000को सुन 2,68,000 जस्तो भएको त होइन नि। सुनै किनेर राखेको भए पनि अहिले हिजोको भाउ घट्दाखेरि 2,39,000 भइसक्यो 1,60,000को सुन। अब यही गभर्मेन्टको यही नियम हो भने सबैले कि सुन किन्छ कि जग्गा किन्छ, कसले लगानी किन गर्ने, रोजगारी किन गर्ने ल भन्नुहोस् त। अब मैले भने हाम्रो फिस्टेलमा 175 जनालाई हामीले रोजगारी दिइरहेछौँ, हाम्रो फ्यामिलीभित्र 175 जना डक्टरहरू बाहेक भने अब किन लगानी गर्ने? एउटा कुरो के भने डक्टरले मेहनत गरेपछि उहाँहरूले फाइदा लिने, अब उहाँहरूलाई फाइदा हुनैपर्छ। म नन मेडिकल भएको हुनाले डक्टरले जस्तो फाइदा मलाई हुनुपर्छ भनेर हामी भन्दै भन्दैनौँ। डक्टर चाहिँ बिहान बेलुका दिन रात नभनिकन कहिले कहिले त अब अपरेसन थिएटरमा डक्टरहरू राति 12 बजे राति 3 बजे पनि अपरेसन गर्छ, किनभने त्यो मेहनतले फल पाउँछ भनेर उहाँहरूले परिश्रम गर्ने हो नि। तपाईँहरूले सिटी वान चलाइरहनु भएछ, त्यसको परिश्रम नआउने भए तपाईँ मतलब इन्टरभ्यू मलाई बोलाएर इन्टरभ्यू लिनुहुन्छ र त्यो हरेक परिश्रमको चाहिँ मेहनत पाउनुपर्छ। त्यसले गर्दाखेरि अब जायज नाजायज भन्ने कुरो गभर्मेन्टले अनुगमन गर्ने कुरो हो क्या। अनि अर्को कुरो के भने बिरामीहरूले पनि कहाँ सस्तो छ के छ भन्ने कुरो हेर्छ के, जतिसुकै महँगो भए पनि जान्छ। एउटा कुरो के भने काठमाडौँभन्दा पोखरामा जे पनि सस्तो छ, जुनसुकै किसिमको उपचार, जुनसुकै किसिमको अपरेसन होइन। हाम्रो फिस्टल हस्पिटलमा हामीले एक्जिक्युटिभ क्याबिन गरेछौँ, 8,500 लिन्छौँ। काठमाडौँमा गयो भने त्यही हस्पिटलले त्यतिकै सुविधा भएको 30,000 40,000 लिन्छ, बुझ्नु भएन।
अब काठमाडौँको तुलना अधिराज्य अब त्यो 30,000 40,000 लिनेले दिने तलब र हामी 8,500 लिनेले दिने तलब एउटै हुनसक्छ त? मैले अघि क्याटेगोराइज हुनुपर्छ भनेको यही हो।
सँगसँगै यहाँ अर्को एउटा कुरा पनि जोडियो छ कि आम नागरिकहरूको बुझाइमा चाहिँ प्राइभेट अथवा निजी अस्पतालहरू महँगो हुन्छ र सरकारी अस्पतालहरू, निजी अस्पतालहरूमा हुने सेवा सुविधा टेक्नोलोजी बढी हुन्छ प्राइभेटमा, सरकारीमा र पनि सस्तो हुन्छ भन्ने खालको कुरा छ। तपाईँहरूले आफ्नो टेक्नोलोजी अनुसार महँगो बनाउने हो कि निजी अस्पतालहरूले, वा राज्यको मापदण्डभित्र रहेर त्यो रेटलाई अधिकतम प्रयोग गर्ने हो?
होइन, हाम्रो मैले अघि नै भने नि, हाम्रो इन्भेस्टमेन्ट अनुसार हामी हाम्रो रिटर्न चाहियो। उदाहरणको लागि म फेरि भन्छु, 3 टेस्लाको एमआरआई ल्यायो भने करिब करिब 19 करोड रुपियाँ लाग्छ। गभर्मेन्टको हस्पिटलमा त जम्मै गभर्मेन्टले ल्याइदिएको छ नि, होइन? अब चाहिँ तपाईँको सिटी स्क्यान 192 स्लाइसको ल्यायो भने 6-7 करोड रुपियाँ पर्न जान्छ। गभर्मेन्टले त सिटीमा दिइरहेको छ, न उसले भनौँ न अब उदाहरणको लागि गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान हुन त त्यहाँको कुलपति र उपकुलपतिहरूले यो खालि गण्डकीको नाउँ मात्र लियो, मैले कुनै दाह गरेर लिएको होइन कि उदाहरणको लागि उसले ट्याक्स तिर्छ, सम्पत्ति कर तिर्छ त नगरपालिकालाई, उसले इन्कम ट्याक्स तिर्छ त आन्तरिक राजस्व कार्यालय कास्कीलाई, भन्नुहोस् त। हामी तपाईँले भने नि 1.25 करोड रुपियाँ चाहिँ नि हामी इन्कम ट्याक्स तिर्यौँ। अब सम्पत्ति कर हामी तिरिरहेछौँ, फोहोर सफाइ कर हामी तिरिरहेछौँ, होइन? विभिन्न हामी करहरू तिर्नुपर्ने हामी तिरिरहेको छौँ। त्यसले गर्दाखेरि पनि त्यो बर्डन त हो नि। तपाईँले मसँग इन्टरभ्यू लिनुहुन्छ चाहिँ या चाहिँ यहाँ आउने एडभर्टाइजमेन्टले चाहिँ तपाईँको खर्च चलाउने हो नि, होइन र? तपाईँको खल्तीको पैसा लागेर यो जम्मै कुरा गर्नुहुन्छ र यत्रो भव्य बनाउनु भएछ, स्टुडियो नै यति राम्रो गर्नुभएछ, लगानी भएपछि त्यसको प्रतिफल आउँछ भन्ने हिसाबले गर्ने हो क्या। तर एउटा कुरा निजी क्षेत्रको भए पनि हामी जुन निजी क्षेत्रका हाम्रो फिस्टल हस्पिटलमा करिब 8 जना चाहिँ नि नन मेडिकलहरू छौँ। हाम्रो लगानीको उद्देश्य यहाँबाट पैसा आउँछ होइन कि हाम्रो मेन्टल पिस। एउटा कुरो के भने फिस्टल हस्पिटल भन्दाखेरि डाक्टर बसन्तले स्थापना गरेको, त्यहाँ चाहिँ अशोक पालिखे पनि छ भनेर भने एउटा मेन्टल पिस, एउटा प्रेस्टिजको कुरा। हुन त गाली पनि खाइन्छ कहिले कहिले, त्यहाँ नराम्रो काम दुर्घटना केही भयो भने अनावश्यक गाली खाइन्छ। तर एउटा कुरो के भने गालीभन्दा मान्छेहरूले यसो सहयोगको माग्छन्, त्यो सहयोग गर्दाखेरि हामीले सहयोग गर्न पाउँदाखेरि एकदम खुसी लाग्छ। हस्पिटल आउने बिरामीहरूले आफन्तहरूले सहयोग माग्नुहुन्छ, होइन? अब त्यो छिटो डाक्टरलाई भेटाइदिनु पऱ्यो या चाहिँ केही सहुलियत हुन्छ कि भन्ने कुरो त्यो हामी सकेको हामी गर्छौँ। हामी चाहिँ एउटा के भने प्राइभेट हस्पिटलले खालि कमाउने मात्र होइन, हामी चाहिँ हरेक वर्ष हेल्थ क्याम्पहरू गरिरहेका छौँ निःशुल्क। 25 वर्षदेखि पोखरामा पहिलो पटक हामीले यो आगोले जलेको खोँडेहरूको निःशुल्क औषधि, एक पैसा पनि लिँदैनौँ, अपरेसनको पैसा पनि लिँदैनौँ, हरेक महिनामा गर्छौँ हामी, होइन? त्यस्ता सुविधाहरू पनि हामी गरिरहेछौँ। कति 70-80 वर्षहरूलाई निःशुल्क कार्ड बाँडिरहेछौँ, उहाँहरूले चाहिँ बिरामीको के अरे जाँचको पैसै लिँदैनौँ। अब औषधि भन्ने कुरो त किनेर ल्याउनु परेको हुनाले पैसा लिनै पर्यो, त्यसमा पनि सकेको डिस्काउन्ट हामी गरिदिउँ भन्ने छौँ। ल्याबमा हामी डिस्काउन्ट गरिदिन्छौँ। हरेकले गर्छ के, कोही पनि मान्छेको सबैको मुटु नै हो नि, त्यो करिब करिब 500 ग्रामको मुटु नै हो, त्यहाँ ढुङ्गा झुन्डिएको त हुँदैन नि। मुटु भएपछि त मानवीयता आइहाल्छ मान्छेमा केही न केही। अब भन्न त भन्छ प्राइभेट हस्पिटलकोले गएपछि मार्छ, त्यहाँ जानै हुन्न भन्छ, त्यो कसैले पनि त्यो गर्न चाहँदैन। हेर्नुहोस्, कुनै पनि डक्टरले पनि। म एउटा चाहिँ सामाजिक कार्यकर्ता भएको नाताले डाक्टरहरूले गल्ती गर्छ भने यो गर्न यस्तो गर्न पाइँदैन, यो हुनु हुँदैन। हामी क्वालिटीको सर्भिस एफोर्डेबल कस्टमा, उचित सुलभ शुल्कमा क्वालिटी सर्भिस हामी दिनुपर्छ भनेर हामी सुरुमा स्थापना गर्दाखेरि नै 1998मा हामी चारजना डाक्टर र 2जना नन मेडिकल मिलेर यो हस्पिटलको कन्सेप्ट ल्याएको हो फिस्टेल हस्पिटलको। अहिले हामी सबैको डाक्टरहरूको मेहनतले सबैलाई चित्त, अधिकांशलाई चित्त बुझाइसकेको हुनाले हामी 100 बेडमा राम्रोसँग चलिरहेका छौँ।
तपाईँले ठ्याक्कै फिस्टेलकै कुरा जोड्नुभयो, म यसलाई अलि पछि जोड्छु भनेको थिएँ तर मैले यहीँ जोडेँ। अहिले फिस्टेलमा के के सर्भिसहरू उपलब्ध छ त्यसो भए?
होइन, फिस्टेलमा त अहिले हाम्रो चाहिँ जम्मै किसिमको सर्भिस छ अहिले। इभेन अङ्कोलोजी जुन गाह्रोको थियो पोखरामा, त्यो पनि हामी दिइरहेको छौँ। हामी नयाँ नयाँ डिपार्टमेन्टहरू खोलेका छौँ, जस्तो अहिले करिब 1 वर्ष भयो हामीले फिस्टेलमा आइभिएफ मतलब चाहिँ निसन्तानहरूलाई बच्चा जन्माउने हिसाबको किसिमको एउटा सर्भिस दिएका छौँ। अब यो 15-20 दिनभित्र यो टाउकोमा रौँ नआउनेहरूलाई रौँ प्लान्टेसन डर्माटोलोजीको कस्मेटिक प्लान्टेसनको पनि हामी सर्भिस सुरु गर्दैछौँ। अब हामी चाहिँ यो ट्रेडमिलहरू यताउता राखेर यो कार्डियो पनि मुटुको पनि अलिकति दुईजना विशेषज्ञहरू हुनुहुन्छ। पोखराको फर्स्ट मेडिकल एमडी गरेका डक्टर पनि हुनुहुन्छ, डिएम गरेको पनि अहिले डक्टरले राम्रो सर्भिस हामी दिइरहेछौँ। हामी सर्भिसहरू बढीभन्दा बढी राम्रो होस् भन्ने चाहनाले अहिले हामीले भनौँ न, पहिला हाम्रो तपाईँको इमर्जेन्सी पनि अलिकति सानो थियो, कन्जस्टेड थियो। अहिले one of the best emergency हामीले पोखरामा 100 बेडको हस्पिटललाई 10 बेडको इमर्जेन्सी चाहिन्छ, हामीले 12 बेड करिबको इमर्जेन्सी बनाएका छौँ। One of the best emergency र सर्भिस पनि हामी राम्रो दिन खोजेको भने अब एउटा कुरो के भने, अब यो सिटी वान टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई मैले भनेको कुरामा कतिपय चित्त बुझेको छैन, अझ सुधार गर्नुपर्ने छ भने आउन सल्लाह दिनुहोस्। हामी त्यहाँ सजेसन बक्स राखेका छौँ, सल्लाह दिनुहोस्, यो कमी भयो, यसो भयो, उसो। अब कतिपयले भनौँ न, म अब इभन चाहिने तपाईँको क्याबिनमा फ्लस बिग्रेछ भनेर लेखिरहेको हुन्छ कि हामी त्यो हेरेको तुरुन्तै हामी चाहिँ गर्छौँ। या कतिपय साथीहरूले तिम्रो हस्पिटलमा यसो चाहिँ म गएको थिएँ यो भएन भनेर फोन गर्नुहुन्छ, हामी चाहिँ तुरुन्तै त्यो सुधार गर्छौँ। कमी कमजोरीलाई सुधार्नु मुख्य कुरो हो के। गल्ती भयो भने त्यसलाई सुधार्ने कसरी भन्छौँ, अरू त्यो गल्तीलाई ढाकछोप गरेर बस्यो भने त मूर्ख मान्छेले मात्र त्यो काम गर्छ। त्यसो भएपछि ग्रो गर्न सक्दैनौँ। हामी 25 बेडको हस्पिटलबाट 100 बेडको मात्र चलिरहेका छौँ, करिब करिब 120-25 बेड त हामी रेगुलर चलिरहेका हुन्छौँ, 100 बेड भए तापनि होइन। गर्नुपर्ने हामी स्वास्थ्यका सम्बन्धीका कामहरू, सेवाहरू, क्याम्पहरू हामी गरिरहेका छौँ होइन। हरेक वर्ष हामी 2-3 क्याम्प गर्छौँ, निःशुल्क क्याम्प, औषधिसहित दिएर।
अब यो तपाईँहरूसँग जुन यो 20-25 वर्षको अनुभव छ, 98बाट सञ्चालन गर्नुभयो, अहिलेसम्म आइपुग्दा 26 वर्ष भइसकेको छ है। 26 वर्षको अनुभवले एउटा अस्पताल नागरिकको सेवामा र नागरिकले विश्वास जित्ने गरी सञ्चालन हुनको लागि, चल्नको लागि के के कुरा आवश्यक पर्दो रहेछ?
सबभन्दा डक्टरहरूको राम्रो औषधि उपचार डायग्नोसिस उहाँहरूले गरिदिने, नर्सहरूले राम्रो व्यवहार गरिदिने, अनि चाहिँ नि अलिकति सुलभ शुल्कहरू कम्पेरिटिभली मैले भने काठमाडौँभन्दा हामी धेरै सुलभ शुल्क छौँ, अन्य पोखरामा अन्यभन्दा हामी पनि रिजनेबलमा छौँ के। हाम्रो थ्योरी नै हामीले चाहिँ 4 जना डक्टर, हामी 2 जना नन मेडिकल आउँदाखेरि नै quality service in affordable cost भनेको छ नि के, गुणस्तरीय सेवा सर्वसुलभ शुल्कमा भन्ने एउटा नारामा हामी छौँ। त्यसले गर्दाखेरि हाम्रो संस्थापक अध्यक्ष डाक्टर बसन्त ताम्राकार यो कुरोमा जहिले पनि अडिग छन्। म पनि एउटा सामाजिक कार्यकर्ता भएको हुनाले पैसा कमाउनुको लागि मात्र हामीले सेवा होइन, जनताको सुविधा मतलब त्यहाँ आउने बिरामीहरूको सेवा सुविधा राम्रो दिनुपर्छ भन्नेमा मान्यता हामी राख्छौँ, अहिले पनि राखिरहेछौँ, भविष्यमा पनि हामी राख्छौँ।
यत्रो 26 वर्षको अनुभवले अब फिस्टेल हस्पिटललाई तपाईँले कहाँ लैजाने, कसरी लैजाने प्लानिङमा हुनुहुन्छ र अझै केही गर्न चाहेर नसकेका कुराहरू केही छन्?
होइन, यसमा चाहिँ नि सबभन्दा पहिले गाह्रो कुरो विष्णुजी मैले भने गभर्मेन्ट पोलिसी हेर्नुहोस्। हामीले 100 बेडको हस्पिटलबाट 250 बेडको हस्पिटल गर्नलाई हामी प्रयास छौँ। त्यो गर्दाखेरि के भन्छ भने 100 बेडको हस्पिटलमा जाँदाखेरि सेटब्याक यानि चाहिँ मापदण्ड भनेको पहिला हामीले 1 मिटर जग्गा छोडे पुग्थ्यो साँधमा है, अब अहिले 5 मिटर छोड्नु पर्यो अरे। त्यत्रो घर बनाएछौँ, 24 इन्ची बाई 24 इन्चीको पिलर राखेर जमिन मुनि 2 फिट ढलान गरेर त्यो राखेको छ। अब त्यसलाई चाहिँ 5 मिटर कसरी गर्ने? गभर्मेन्टको नियम कस्तो भने नि नयाँ बनाउनेलाई पो 5 मिटर चाहिएला साँधमा, पुरानोलाई पनि त्यो 5 मिटर। अनि के त्यो हावाले फुक्ने बालुनहरू अच्याते सानो हुने, न हावा फुक्यो भने ठुलो हुने, गभर्मेन्टको सोचाइ नै यस्तो छ। अर्को कुरो त्यसो भएपछि हामीले नयाँ पोलिसीहरू केही पनि गर्न गाह्रो भइरहेछ क्या। हामी अब जस्तो भनौँ न, हामीले छिनडाँडा वडा नम्बर 14मा हामीले 12 रोपनी जग्गा किनेर राखेका छौँ। अब त्यहाँ सोफिस्टिकेटेड त्यहाँ चाहिँ हामी गर्ने अनि ओपिडी क्लिनिक जस्तो गैरापाटनमा गर्ने होइन, हाम्रो प्लानिङ त्यो हिसाबमा छ। त गभर्मेन्टबाट त्यो एकदमै गाह्रो छ क्या। अब हामी 12 रोपनी जग्गामा त अब 5 मिटर के 10 मिटर छोड भने पनि हामी छोड्न सक्ने अवस्था छ नि। तर छोड्नुपर्ने कारण के? 1 मिटर छोड भनेर पहिला स्वीकृति दियो 100 बेडको हस्पिटल बनाउँदाखेरि, अब अहिले 5 मिटर भन्ने कुरो हो। यो त के भने नगरपालिकाको पनि निर्णय त्यही छ क्या। अब EIA गर भन्छ, EIA गर्दाखेरि त्यही कुरा आउँछ, 5 मिटरको यो किन छोडिएन भन्छ नि।
यो मापदण्ड आउनुभन्दा पहिले बनेका कुराहरूलाई पनि अझ पनि त्यो किसिमको दुःख दिने, झन्झट दिने कामहरू भइरहेको छ कि त्यसले गर्दाखेरि ग्रो गर्न पनि गाह्रो हो। अर्को अब यो किस्टको हस्पिटलकै मोडलले गर्दाखेरि अब दुर्भाग्यले त्यस्तो घटना नघटोस्, सेक्युरिटी भएन भने त जहाँ पाए त्यहाँ लिएर हस्पिटल चलाउनु त गाह्रो छ नि। तोडफोडै भइदियो भने अब मान्छेहरू अहिले त जे गरे पनि जेनजी भनिदिने होइन। अब त्यसले गर्दाखेरि पोखरामा जिल्ला प्रहरीले कतिजनालाई समातिसक्यो जेनजीको नाउँमा, जे पनि तोडफोड गर्ने, केही काम नपायो भने एउटा सार्वजनिक सूचनाको स्मार्ट बोर्डै तोडिदिने मान्छे अब जेनजी भइरहेका छन् यहाँ। जेनजीले गरेको कुरा ठिक हो, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, यो नेताहरूले जे जे पायो त्यो त्यो गरेको छ त्यो नियन्त्रण हुनुपर्छ, त्यसलाई प्रोसिड्युरमा जानु पऱ्यो क्या। रिसले चाहिँ नि जम्मै गर्ने हो र होइन, त्यो राम्रो कुरो होइन जस्तो मलाई लाग्छ।
हामी उत्तरार्धमा छौँ, कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। नेपाल मणिपाल शिक्षण संस्थानले प्रायोजन गरेको कार्यक्रम हो यो हेल्थ अपडेट। अघि तपाईँहरूले छुस्स फिस्टेलमा आइभीएफको कुरा पनि जोड्नु भएको थियो। अहिले आइभीएफ लगायतका अन्य जस्तो ल्याबका कुराहरू, अन्य चिजहरू पनि जुन मापदण्डभन्दा बाहिर भएर सञ्चालन गर्ने, झ्यापझुप गर्ने, कमाइहाल्ने खालका सोचका केही व्यक्ति व्यवसायीहरू, यो मेडिकल वा नन मेडिकल व्यक्तिहरू पनि लागिरहेको अवस्था छ। पोखरामै भन्ने हो भने दुई तिनवटा आइभीएफ कम्पनी बाहेक अरूले मापदण्ड अन्तर्गत सेवा सञ्चालन गर्न पाउँदैनन्, तर 10-12वटा संस्थाहरू सञ्चालित छन् अहिले। तपाईँको फिस्टेलमा पनि आइभीएफ सेवा गत वर्षबाट सञ्चालन गर्नुभएको छ, यो विषयमा तपाईँको बुझाइ र भनाइ के छ?
होइन, एउटा कुरो के भने यहीँनिर गभर्मेन्टको कमजोरी के छ भने विष्णुजी, तपाईँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। गभर्मेन्टले गर्नुपर्ने मोनिटरिङ गर्नै पर्छ। हेर्नुहोस्, हाम्रो हस्पिटलमा निरीक्षण गर्न आउँदाखेरि हामी निरीक्षण गर्न दिने भन्ने कुरो होइन, निरीक्षणमा क्राइटेरिया पुगेको छ कि छैन, के के चाहिने हो भन्ने कुरो हेर्नु पर्यो के। अब त्यो जम्मै क्राइटेरिया पुगेर हामीले स्वीकृति लिएका छौँ। हामी असारको 15 गते चाहन्छौँ, हामीले स्वीकृति स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएको छ। अब यहाँ स्वीकृति लिएको आइभीएफ 3टा मात्र छ, अरू तपाईँले भने जस्तै 8-9 वटा चाहिँ बिना स्वीकृति लिएर अन्डर प्रोसेसमा छ। कतिपय हस्पिटलहरू स्वीकृति नभइकन पनि चलिरहेका छन्। मापदण्ड त पुर्याउनु पर्यो नि, त्यतातिर गभर्मेन्टको ध्यान जानु पर्यो के होइन। अब जस्तो हामी डर्माटोलोजीको त्यहाँ मतलब हेयर प्लान्टेसनको हामी काम गर्दैछौँ, त्यो जम्मै चाहिँ वैधानिक तरिकाले स्वीकृति लिएर हाम्रो डक्टरहरूले गर्दैछन् होइन। हस्पिटलमा चाहिँ नि त्यो सेवाहरू दिने, विविध सेवाहरू दिने, त्यो भयो भने एउटा पूर्ण हस्पिटल होस् भन्ने कुरो मात्र चाहिरहेका हौँ क्या। अब त्योतर्फ गभर्मेन्टले त्यसतर्फ जाँदैन। अनि निरीक्षण आउँदा पनि चाहिने कुरा छ कि छैन भनेर हेर्ने कुरो भन्दा नचाहिने कुरो के के छ भनेर हेर्दै हिँड्छ क्या।
तपाईँको फिस्टेलमा भएको आइभीएफको विश्वसनीयता र त्यसको चाहिँ एउटा खालको मान्छे पीडा परे भएपछि मात्रै सामाजिक रूपमा र व्यक्तिगत रूपमा पनि सन्तान नभएको पीडाकालाई समाधान गर्नलाई आइभीएफ सेन्टरहरू धाउने हो होइन? तपाईँको फिस्टेलमा खुलेको आइभीएफ सेवा कतिको विश्वसनीय, भरपर्दो र एउटा खालको आम नागरिकले विश्वास गर्न योग्य छ, तपाईँले को बुझाइ के छ?
होइन, एउटा कुरो के भने अब विष्णुजी, अब राम्रो सर्भिस राम्रो रिजल्ट आएन भने आउँदैन। अघि एक वर्षको दौरानमा अब हाम्रोमा यो आइभीएफ स्पेसलिस्ट डाक्टर अनु हिराचन छ र उनलाई सहयोग गर्ने चाहिँ अर्को राजीव हिराचन जो डब्लुएचओमा पनि काम गर्नुभएको, अहिले उता छोडेर बुढाबुढी मिलेर अनि अर्को चाहिँ विभिन्न किसिमका डक्टरहरू चाहिन्छ, गाइनोकोलोजीहरू लगायत सबै चाहिन्छ, जम्मैसँग हाम्रो पुरा चाहिँ टिमै छ। त्यसले गर्दाखेरि एक वर्षको दौरानमा करिब करिब अहिले 270 जना बिरामीहरूले यो निसन्तान या बाँझोपनको चाहिँ कन्सल्टेन्सी गरिसक्नुभयो र त्यसमा एक वर्षको दौरानमा करिब करिब 60 जनाको चाहिँ बच्चा जन्मनेवाला भइसक्यो। अब एउटा बच्चा त सायद अब एक महिनापछि जन्मन्छ, पहिलो बच्चा है। अब त्यो 9 महिना 8 महिना 10 महिना त मिनिमम लाग्ने भयो, डे वानमै भएको होइन, एक वर्ष चाहन्छन्, एक वर्ष हामी 2 महिना भनौँ न 14 महिना भयो, करिब करिब 5 महिनादेखि त्यो काम सुरुवात भएर त्यो भइरहेछ। र अनु हिराचनले दिल्लीमै चाहिँ यो फर्टिलिटी सम्बन्धीमै काम गरेर अनुभव गरेर आएको हुनाले एउटा एक्सपर्ट छ क्या। मैले भने नि हामी चाहिँ नि के भने रिजल्ट ओरिएन्टेड काम हुनुपर्छ भन्ने पक्षमा चाहिँ आइभीएफमा पनि होस् या भोलि खोलिने डर्माटोलोजीमा होस् या भोलि चाहिँ कार्डियकको सेन्टरमा हामी डेभलप गर्दैछौँ त्यो पनि होस् भन्ने हामी चाहिरहेका छौँ के। त्यसले गर्दाखेरि क्वालिटीको लागि र त्यहाँ चाहिँ विश्वसनीयता पैसाको लागि मात्र होइन, अहिले हामी मतलब बाहिरको चाहिनेहरूलाई पनि जस्तो विदेशबाट पनि आउनेहरूको पनि आइभीएफ गर्नलाई बाहिर विदेशमा आइभीएफ गर्नुभन्दा नेपालमा गर्नु धेरै सस्तो पर्छ। त्यसले गर्दाखेरि हामी त्यो पनि एप्रोच गरिरहेछौँ र बाहिरबाट यहाँ आएर गर्भाधारण भएर बाहिर फर्केर जानुभएका पनि बिरामीहरू छन्, युकेबाट, पोर्चुगलबाट यसरी आइरहनु भएको छ क्या। त्यसले गर्दाखेरि क्वालिटीको लागि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब एउटा कुरो के भने अनफर्चुनेटली कसैको फर्टिलिटी नै हुन्न भने त्यो अब भगवान्को के कारण भयोले गर्दाखेरि भएन, नत्र हाम्रो डक्टरले राम्रो उपचार गरिरहनु भएको छ, त्यसमा हामी गौरव पनि गर्छौँ।
एकदमै अन्तिममा अहिलेको यत्रो चुनौती छ र थ्रेट पनि छ सबैभन्दा बढी हस्पिटल क्षेत्रमा, किन भन्दा मान्छे कि जन्मिन्छ हस्पिटलमा कि मर्छ, त्योभन्दा अर्को त्यहाँ हुँदैन है। जन्मदा त खुसी नै होला, तर मरेपछि जुन खालको विद्रोह हुन्छ, जुन बेखुसी प्रकट गरिन्छ, त्यो चिजले गर्दा सबभन्दा ठुलो सेक्युरिटी भनेको हस्पिटलमा छ। अन्तिममा सिटी वान टेलिभिजन हेर्ने दर्शकहरूलाई एउटा अफिनको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष र एउटा सफल हस्पिटल सञ्चालकका हिसाबले के सन्देश छ?
होइन, एउटा कुरो म के भने सबभन्दा पहिले आज सिटी वान टेलिभिजनले यो हेलो अपडेटमा आएर यो स्वास्थ्य सम्बन्धी, नर्सिङ सम्बन्धी, हस्पिटल सम्बन्धी कुराहरू गर्ने सुअवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु विष्णुजी र टिमलाई। र यो हेरिनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र केही कमी कमजोरी अझ चाहिने जस्तो हुन्छ भने चाहे अफिनको पूर्व अध्यक्षको हैसियतले होस् या चाहिँ फिस्टल हस्पिटलको चाहिने अहिले वर्तमान अध्यक्षको हैसियतले केही छ भने तपाईँहरूको सल्लाह सुझाव दिनुहोस्, किनभने तपाईँहरूले नै सल्लाह सुझाव दिएर नै हस्पिटल या कुनै पनि संस्था राम्रो हुने हो। त्यसले गर्दाखेरि एउटा कुरो के भने हस्पिटलमा कुनै मैले अघि नै पनि भनिसकेँ, डक्टरहरूले कुनै पनि बिरामीलाई मृत्यु होस् भन्ने चाहेन र उपचार गर्दैन। दुर्भाग्यवश कहिले के त्यस्तो हुन गयो भने त्यसलाई चाहिँ कारण के हो, किन भयो, कसो भयो भनेर राम्रोसँग बुझिदिनु भयो भने हामी नन मेडिकलमा भएका, प्रशासनमा भएका हरेक हस्पिटलकोहरूले पनि त्यो बारेमा चित्त बुझाउन हामी कोसिस गर्छौँ, चाहे त्यो मेडिकल कलेज होस् चाहे त्यो हस्पिटलहरू होस्। त्यसले गर्दाखेरि एउटा संयमितता अपनाएर धैर्य धारण गरेर, हुन त मेरै घरमा कोही चाहिँ नि त्यस्तो भयो भने मलाई पनि रिस उठ्ला, तर चाहिँ नि त्यो कारण के डक्टरको कारणले हो कि या बिरामी चाहिँ नि अलिकति लेट गएर हो कि अन्तिम अवस्थामा गएर पनि हेर्दाखेरि बिरामी हिँडेर आएको छ तर अन्तिम अवस्थामा पनि गएको हामीले देखिरहेछौँ। बिरामी टोइलेटमा चाहिँ नि राम्रोसँग हिँडेर गएछ, टोइलेटबाट फर्कँदाखेरि पुग्लुको ढलेको पनि छ, त्यो मुटुको बिरामीहरू पनि त्यस्ता भएका छन्। अब त्यसलाई चाहिँ हस्पिटलले हेलचक्राइ गर्यो भनेको नि त्यो के कारण थियो भन्ने कुरो गर्नु। तर पहिलेभन्दा अहिले हाम्रा चाहिँ समाजमा मानिसहरू अलिकति बुझेर कुराहरू गर्ने पनि भेटिरहेको छ। पहिला त धेरै अलिकति नराम्रो अवस्था नै थियो, केही मतलब मृत्यु भयो कि झै झगडा गर्ने यताउता गर्ने अहिले अलिकति कम भइरहेको छ। यो सौहार्दताबाट पनि राखौँ कि हस्पिटल भनेको सेवाको लागि हो, मान्छे मार्नको लागि डक्टरले पढेको पनि होइन, खोलेको पनि होइन। म त्यति अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विष्णुजी। आज पुनः एकपटक सिटी वान टेलिभिजनलाई यो चाहिँ नि हेलो अपडेटमा उपस्थित हुने सुअवसर दिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ यो फिस्टेल हस्पिटलका संस्थापक निर्देशक र हालका अध्यक्ष अशोक पालेखेसँग। निजी अस्पतालहरूले भोग्नु परेका समस्याहरू र देशको स्वास्थ्य उपचारसँग राज्यले लिएको नीति लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम हेरेर सुझाव तथा प्रतिक्रिया हामीलाई दिनुहोला र कुनै पनि रोगसँग सम्बन्धित अथवा निसन्तान वा बाँझोपनसँग सम्बन्धित तपाईँको केही परामर्श लिनुपर्नेछ, उपचार गर्नुपर्नेछ भने पनि यो सेवा सुविधा फिस्टेल हस्पिटलले सुरु गरिसकेको छ र अब आउने एक महिनामा हेयर ट्रान्सप्लान्टका कुराहरू पनि वैधानिक रूपमा सञ्चालन गर्दैछ। अध्यक्ष अशोक पालेखेले हामीलाई पनि यो कार्यक्रममा जानकारी गराउनु भएको छ। योसँग सम्बन्धित पनि तपाईँको केही डर्मेटोलोजी अथवा हेयर ट्रान्सप्लान्टसँग सम्बन्धित छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यो नेपाल मणिपाल शिक्षण अस्पतालले प्रायोजन गरेको कार्यक्रम हेल्थ अपडेटबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।